अमर सरले पनि एक दुई शब्द बोलिदिनुहुन्छ है यहाँनिर। भेना दोस्त अमर दाई होइन, त्यो दाइ बोलिदिनु न यहाँ यसो भाइको जाओस् न यसो।
हेलो एभ्रिवान, दुई चार शब्द।
अब जान्छ नि।
भाइरल
नमस्कार सबैजनालाई। हाम्रो टाइगर भाइको यो फेसबुक अनि ब्लग हेरेर बस्ने संसार अनि विश्व कुना कन्दरा गाउँ ठाउँ जहाँ हुनुहुन्छ सबैलाई धेरै धेरै सम्झना छ। आज संजोगवशले हामी घुम्न आएको छौँ यो काठमाडौँको अलिकति थोरै माथि डाँडा के ठाउँ रे यो मुर्को भन्ज्याङ चोतार्ने
के चोतार्ने कि के लेखेको छ? चोतार्ने हो कि के लेखेको छ?
भनेपछि खास माथि हामी मुर्को भन्ज्याङ जाने योजना हो।
चोतार्ने बाटोतिर
यहाँ राम्रो ठाउँ रहेछ, एकछिन यहाँ बसेको मात्र है। तपाईँहरू पनि यो अवलोकन गर्नुहोला।
भ्यू, उताको भ्यू
यो कस्तो चाहिँ हाम्रो टाइगर भाइले गरिराख्नु भएको छ।
भ्यू चाहिँ उताको हुनु पर्यो भन्ने कुरा हो।
यताको भ्यू पनि देखाइदिनु। ल है साथीहरू, हामी अहिले ट्याक्क लगाएर कहाँ छौँ रे? भ्यू टावर है। ल अब हाम्रो अमर दाईको एउटा जाओस् है त। अहिले अब के मगाउनुहुन्छ भन्ने थाहा छैन मलाई, मनमा पनि सक्नुहुन्छ काठमाडौँको भ्यूहरू एकदम दामी भ्यूहरू छ। हाम्रो अमर दाईहरू यता बस्नु भएको छ है। यो ट्याक्क त्यहाँ अर्डर दिँदै हुनुहुन्छ चिकन विङ्सहरू के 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 हो है, सायद बियर पनि आउँछ होला।
अहिलेलाई त्यति नै गर, पछि केही आवश्यकता पर्यो।
दिँदै एउटा गीत जाओस् कि अमर दाई?
हामी अर्ग्यानिक गाउँको खाने मान्छे हो, बियर सेयर खाइन्न।
दाइ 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 एउटा जाओस् ल।
दिँदै एउटा गीत जाओस् न यहाँ, उकाली ओह्राली के के छ, डाँडा काँडा भङज्याङ चौतारी।
हामी जहाँ बसे पनि आफ्नै ठाउँ आफ्नो रोल्पाले सम्झिनुपर्छ, त्यही भएर मेरो गीत गाउँछु एउटा है त।
ल ल
क्ल्यापिङ।
बर्खा मासको कुहिरोमा हराउँदा, कुहिरोमा हराउँदा, सिमसिम पानी तिमीले मन पराउँदा,
सही सही
घर त हाम्रो रोल्पातिरै हो। बिर्स्यो होला नभने मायाले, टाढा भइनी तिमी मेरै हो। भयो होला नि।
सही सही, धन्यवाद दाई, धन्यवाद धन्यवाद है।
यस
हाम्रो दाईको अर्को गीत पनि आयो है, ल सुनेर साथ दिनुहोस्।
हामी त यस्तै खान्छौँ अर्ग्यानिक पानी। फेरि पनि यो टाइगर भाइको असाध्यै मिलनसार, सबैसँग मिल्ने, आफैमा व्यवसाय मान्छे। अनि हामी चार भाइ आज घुम्न आएछौँ। आउँदा आउँदै फेरि मनले चाहिँ मानेन, यस्तो रमणीय ठाउँ पछाडि हेर्दाखेरि यति सुन्दर, हातले बनाए जस्तो, यसो हेर्दाखेरि होइन कि जस्तो, यसो चित्र कोरे जस्तो ठाउँ छ। यो सँगसँगै काली गण्डकी तरे भन्ने चाहिँ त्यो गीतको याद आयो। हे ज्यानको माया यति त छैन नि, त्यसै काली तरेको है नानी, काली गङ्गा तरे, काली गङ्गा तरे, ज्यानको भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे।
सही सही,
फेरि अर्को तुक्का फेरि, हे साँझ परेपछि यही आउन मन लाउँछ, कुन दिन मलाई कालीले बगाउँछ, काली गङ्गा तरे, काली गङ्गा तरे, ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे।
ल
ख्याल गर्नु है।
धन्यवाद मेरो दाई, धन्यवाद। हाम्रो अमर दाई चाहिँ गिटारमा पनि अब्बलै हुनुहुन्छ है साथी हो। ए ए ए हनी सिंह।
अहिले त ठाउँमा आन्न के यार, पहिले।